अनि
यहाँ प्रकृति बहिनीको घरमा हामी आइपुगेका छौँ। अनि सुनिल शर्मा र सरिता सुनिल लम्साल र सरिता शर्मा लम्साल, उहाँको पिता र माता यहाँ सँगै अहिले अस्ति बोल्न खोज्दाखेरि उहाँ अलि त्यस्तै काममा हुनुभएछ शोकको बेलामा।
सुनिल लम्साल।
अनि अहिले यहाँ आमा र बुवा नै सँगै हुनुहुन्छ। मैले यहाँ स्वीकार गरेर उहाँहरूलाई दिएँ बुवा
हुन्छ।
पास।
हेलो
अनि नमस्कार,
हजुर नमस्कार।
तपाईँहरू त सन्चै हुनुहुन्छ नि?
ठिकै छ हजुर, सम्हालिरहेछौँ हामी।
अनि उताको अहिलेको खबरहरू के आइरहेको छ?
खबरहरू उताको उनीहरूले इन्भेस्टिगेसन गरिरहेछ भनिरहेछ होइन। पोस्टमार्टम रिपोर्ट पनि आएर उनीहरूले त्यो पनि सबमिट गरेको छ। अब फोरेन्सिक रिपोर्टको आयो कि के छ त्यो त्यति अपडेट भएको छैन होइन। केसहरू जो चारवटा जति केसहरू लगाएर केस लगाउने सम्भवतः सायद आजै केस लगाउने भन्ने कुरा आएको छ।
हजुर।
हजुर,
अनि अहिले त्यता क्याम्पसतिरको स्थिति चाहिँ ठिकै छ अरे?
क्याम्पसतिरको स्थिति जस ठिकै छ होला। हामी त्यति त्यसको अपडेटमा हामीलाई त्यति इन्फर्मेसनै आएको छैन त्यताबाट त्यो स्थितिको बारेमा।
ए,
हजुर
अनि अब मलाई धेरै दुःख लागिरहेको छ त्यो कुरो सुनेर,
हजुर
प्रकृतिको घटना सुनेर। अनि अब हामी सबैलाई दुःख लागिरहेको छ, हामी सबै छौँ।
हजुर
अब भइसकेको कुरालाई फर्काउन सकिँदैन,
हजुर
नहुनु पर्ने कुराहरू भइदियो, दुःख व्यक्त गर्ने बाहेक भएन।
हजुर
हामीले धैर्यता गर्नु पर्ने भयो, धैर्यता दिएर यसको सामना गर्नुपर्ने भयो।
हजुर हजुर
तर छानबिन पनि भइराखेकै छ भन्ने मैले पनि थाहा पाएको छु।
हजुर
तर छानबिनको निष्पक्ष छानबिन होला र निष्पक्ष ढङ्गले नै यस विषयलाई सुल्टाइएला भन्ने मैले विश्वास लिएको छु।
हजुर
ठिकै छानबिन निष्पक्ष नै हुन्छ होला।
हजुर, हामी त्यही आशा गरौँ।
र जहाँ जहाँ जसको जे दोष छ त्यसमा दोषीमाथि कारवाही पनि होला भन्ने मैले सोचेको छु।
हजुर हजुर हजुर,
अनि
उहाँहरूको चाहना चाहिँ नि अलिकति यो अब गभर्मेन्टले नै जुन इनिसिएसन ल्याएको छ त्यसमा राम्रै भएको छ। अब राजदूतावास पनि हामीले सम्पर्क गर्यो उहाँ छँदाखेरि। अब यो चाहिँ मेरो छोरी मात्र नभइकन सिङ्गो अब नेपालबाट विदेश पढ्न गएका छोरीहरूको पीडा हो। अब कलेजको लापरवाहीले उनीहरूले जुन ढङ्गले हामीले बेलामा सूचित गर्नेदेखि लिएर धेरै कमजोरीहरू छन् त्यहाँ। अब सम्बन्धित मान्छे माथि कलेजले भन्दा पनि उहाँकै त्यो बहिनीकै भाइ, उहाँकै चाहिँ फुपूको छोरा जस्तो लाग्छ, दिदीको छोराले चाहिँ उजुरी दिएको कारणले कारवाही गरेको हो।
दिदीको छोरा।
उनीहरूको चाहनाले भन्दा पनि पीडितहरूकै बढी फोर्सले भएको र सिङ्गो समाज चाहिँ नि राष्ट्रले नै अलिकति यसलाई चासो दिएको हुनाले यतिसम्म चाहिँ भएको हो, नत्र त्यो पनि हुन्थेन। त्यसो भएको हुनाले अलिकति हजुरहरूकै लेभलबाट पनि पहल होस् भन्ने उहाँहरूको चाहना, उहाँको मम्मीको पनि त्यही कुरा छ।
पहल गरिदिनु। हजुर, अलिकति अब हाम्रो त भइसक्यो होइन, अब घटना भइसक्यो।
त्यो छ।
अब त्यहाँ समग्र नेपालीहरूको छोराछोरीहरू छन् है। आगामी दिनमा यस्तो घटनाहरू सुन्न नपर्दियोस्, यसो राज्यले हजुरको तर्फबाट पनि राज्यले पनि यसो पहल गरिदियोस् होइन। घटना त घटिसक्यो, दुर्घटना भइसक्यो होइन।
हामीले चासो दिएका छौँ, सुरुदेखि नै सार्वजनिक ढङ्गले नै चासो दिएका छौँ र सरकारी तवरमा पनि अब हामीले त्यहाँ मान्छेलाई।
हजुर।